दर्शकवृन्द नमस्कार। हिजो आएको बुहारी सिरियल जुन तिहार विशेष बुहारी सिरियल थियो, यो चाहिँ एउटा नितान्त अहिले जुन नेपालीहरूको महान चाड तिहारको विशेषमा चाहिँ छ र यहाँ चाहिँ एउटा नयाँ खुलासा पनि भएको छ। तिहार चाहिँ रामले चाहिँ नमनाउने भएका छन् र उनी चाहिँ तिहार नमनाउने भनेर चाहिँ घरबाट बाहिर निक्लिएर हिँडिसकेका छन्। उनी तिहारभरि नफर्किन पनि सक्ने सम्भावना चाहिँ धेरै थियो र उनी तिहारभरि चाहिँ नफर्किने भनेर चाहिँ निक्लिएका छन्। किनभने पूजा मरेको चाहिँ धेरै नभएको कारणले गर्दाखेरि उनले चाहिँ जबसम्म पूजालाई न्याय दिन सक्दिनँ तबसम्म चाहिँ तिहारै नमनाउने भनेर घरबाट हिँडिसकेका छन्, त्यहाँबाट बाहिर निक्लिएका छन्। र उनले चाहिँ पूजालाई चाहिँ न्याय दिन चाहिँ 5 वर्ष लागेछ भने पनि उनले चाहिँ निधार चाहिँ आफ्नो खाली नै राख्ने भनेर चाहिँ घरबाट निक्लिएका छन्। अनि यता अब मुना र कमला चाहिँ दुईजना मिलेर चाहिँ तिहार मनाउने चाहिँ भनेर बसेका छन्। उनीहरू दुईजना मात्र छन् घरमा। अनि उता रमेशको परिवारमा पनि तिहार मनाउनको लागि चाहिँ घर सजावटको कामहरू भइरहेको छ। रमेशलाई चाहिँ टिको लाउनको लागि उसकी बहिनी सहरबाट आइसकेकी छिन् र उनीहरूको तिहार पनि राम्रै हुनेवाला छ। यता मुना र कमलाले पनि मिलेर चाहिँ तिहार मनाएका छन्। मुनाको चाहिँ भाइ दाइ हुँदा हुँदै पनि कमलाको चाहिँ कोही नभइसकेपछि उनले चाहिँ कमलालाई टिको लगाउनको लागि चाहिँ मुनाले आफ्नै मामाको छोरालाई बोलाएर टिको लगाएका, दुईजनै मिलेर त्यहाँ टिको लगाएका छन् भने उता अब रमेशको परिवारमा पनि उनकी बहिनी आएर चाहिँ रमेशले पनि टिका लगाइसकेका छन्। देउसी भैलो खेलेर रमाउने कार्य भइरहेको छ। तर यस बिचमा एउटा घटनाले चाहिँ एउटा ठुलो रूप लिइरहेको छ। पूजाको हत्या चाहिँ कसले गर्यो त? हत्या हो कि उनी आफै चाहिँ मरेकी हुन् भनेर चाहिँ यतिखेर अब ठुलो खुल्दुलीको विषय भएको छ। किनभने मर्ने बेलामा चाहिँ एउटा उनले चाहिँ चिठी लेखेर मरेकी थिइन्। त्यो चिठी चाहिँ रामको हातमा छ। यतिखेर रामले त्यो चिठी चाहिँ पढेर कसैलाई सुनाइरहेका छैनन्। उनीले चाहिँ यो चिठी पढेर सबैलाई सुनायो भने यहाँभित्र भएको रहस्य सबै खुल्ने अनि न्याय चाहिँ पाउन नसक्ने पूजाले भनेर बताइरहेका छन्। तर पूजाका बुवाले भने जिद्दी गरिरहेका छन्। उता मालतीले उचालेर चाहिँ पूजाका बुवालाई त्यो चिठी पढ्न लगाइरहेकी छिन्, तर रामले मानिरहेका छैनन्। त्यो चिठीभित्र के रहस्य हुनसक्छ त? त्यो मालती या र उता पूजाकी सासुआमाले मिलेर चाहिँ पूजालाई मारेका हुन सक्ने सम्भावना धेरै चाहिँ देखिएको छ। किनभने उनीहरू एकदम चाहिँ डराएको अवस्थामा छन्। अब आउने भागमा चाहिँ यो सबै कुराहरू रामले चाहिँ छर्लङ्ग देखाउनेछन्। किनभने तिहार पछाडि चाहिँ सबै कुराहरू देखाउन नसके उनी समाजको दृष्टिकोणले पनि गिर्नेछन्। त्यो भएको कारणले गर्दाखेरि उनी तिहारै नमनाउने भनेर झोला बोकेर बाहिरिसकेका छन्। अब आउने भागमा पूजालाई चाहिँ कसले मारेको अथवा के कारणले मरेकी भन्ने कुराहरू सबै खुल्दै जानेछ। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै चाहिँ अगाडि बढ्नुहोला।